नमस्कार, सूचना केन्द्र युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। नेपाल कम्युनिस्ट पार्टी नेकपामा सत्ता परिवर्तनको खेल सुरु भएको छ। वामदेव गौतमलाई राष्ट्रिय सभामा लाने विषयमा विवाद उत्पन्न भएपछि यो विषय सिर्जना भएको हो। सरकार परिवर्तन बारे नयाँ मोडालिटी, झलनाथ खनाल राष्ट्रपति, माधव कुमार नेपाल प्रधानमन्त्री र पार्टी अध्यक्ष प्रचण्ड हुने गरी तयारी भएको बताइएको छ। यसबीच बाहिरी रूपमा पनि छलफल र बहसहरू भएको बताइएको छ। पूरा खबर सुन्नको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला। देशमा यति बेला सरकार परिवर्तनको हल्लाले राजनीतिक माहौल तातिरहेको समयमा एक सनसनीपूर्ण समाचार सार्वजनिक भएको छ। प्रचण्ड निकट एक उच्च स्रोतका अनुसार परिवर्तित सरकारको मोडालिटी पनि तयार भएको छ। सरकार परिवर्तनको 2 वर्ष भएपछि सरकार परिवर्तन गर्न पाउने व्यवस्था संविधानत खुल्ला भइसकेको छ। बुधबार साँझ नै पूर्व महान्यायाधिवक्ता रहेका रमण श्रेष्ठले घरमा बसेको गोप्य भेलाले वरिष्ठ नेता झलनाथ खनाललाई राष्ट्रपति, त्यस्तै गरी प्रधानमन्त्रीमा माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्डलाई पार्टीको शक्तिशाली अध्यक्ष बनाउने बारे निर्णय हुनुका साथै प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीलाई प्रधानमन्त्री र अध्यक्ष पद दुवैबाट एकसाथ हटाउने तयारी पनि भएको बताइएको छ। राष्ट्रिय सभा सदस्य पनि प्रधानमन्त्री बन्न पाउने गरी संविधान संशोधन गर्न बनाएको कार्यदल विवादमा परेसँगै अहिलेलाई संविधान संशोधन नगरी उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभामा लैजाने र नेपालको नेतृत्वमा सरकारको 2 वर्ष कार्यकाल पूरा गरेपछि संविधान संशोधन गरी राष्ट्रिय सभा सदस्य पनि प्रधानमन्त्री बन्न पाउने प्रावधान सहित आगामी चुनावबाट निर्वाचित हुने गरी प्रत्यक्ष कार्यकारी राष्ट्रपति बन्ने गरी संविधान संशोधन गर्ने र गौतमलाई प्रधानमन्त्री बनाउने गौतम नेतृत्वको सरकारले आगामी चुनाव गराउने रणनीति समेत तय भएको आन्तरिक स्रोतले बताएको छ। यो हप्ताभित्रै प्रधानमन्त्री केपी शर्मा ओलीलाई संसदीय दलको नेताबाट हटाउने पनि तयारी चलिरहेको छ। यदि ओलीले त्यसअगाडि संसद नै विघटन गरेको परिस्थितिमा के गर्ने भन्ने विषयमा पनि बुधबार साँझ नै प्रमुख प्रतिपक्षी दलका नेता एवं काङ्ग्रेस सभापति शेरबहादुर देउवा र सभामुख अग्निप्रसाद सापकोटासँग पुष्पकमल दाहाल प्रचण्डले परामर्श गरेको पनि खुलासा भएको छ। छलफलमा सभापति देउवाले संसद विघटन गर्ने, प्रधानमन्त्रीको योजना नमान्ने र यदि त्यस्तो परिस्थिति आएमा मिलेर सामना गर्न तयार रहन गरेको वचन दिएको समेत स्रोतको दावी रहेको छ। यति होल्डिङ प्रकरणमा आफ्नो नाम मुछिएकोमा देउवा प्रधानमन्त्री ओलीसँग असन्तुष्ट रहेका छन्। यही परिस्थितिको फाइदा प्रचण्डले लिन लागेका हुन् भन्नेहरू पनि देखा पर्न थालेका छन्। प्रधानमन्त्री राष्ट्रपति अहिले पूर्व एमालेका नेताहरूलाई लिएर कार्यकारी अध्यक्ष प्रचण्ड भने आगामी चुनावबाट कार्यकारी राष्ट्रपतिको चुनावमा सर्वसम्मत राष्ट्रपतिको उम्मेद्वार बन्ने र विजय बनेर आगामी 5 वर्ष देशको नेतृत्व गर्ने योजनामा रहेका छन्। यसको लागि प्रचण्ड अहिले देखिने गरी कुनै लाभको पदमा नजाने र पार्टीको एकल र शक्तिशाली अध्यक्ष बनेर शक्ति सञ्चय गर्ने दाउमा रहेका छन्। यसमा ओली इतरका सबै नेताहरू सहमत रहेका छन्। यसमा उपप्रधानमन्त्री ईश्वर पोखरेल बादल बनिरहेका छन्। उनलाई नेपाल ट्रस्टको जग्गा अनियमितताको आरोपमा अख्तियारद्वारा अदालतमा मुद्दा दायर गरी उनलाई पनि निष्क्रिय बनाउने गरी तयारी गरिएको बताइएको छ। अहिले पार्टीको सचिवालयमा उपप्रधानमन्त्री पोखरेल मात्रै ओलीको पक्षमा देखिएका छन्। महासचिव विष्णु पौडेल समेत अहिलेको ओली इतर समूहमा सामेल भइसकेको बताइएको छ। बहुमतले निर्णय गर्ने परिस्थितिमा प्रचण्ड नेपाल गठबन्धनलाई नै साथ दिने वचन दिएको सार्वजनिक भइसकेको विषय हो। यही बीच प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी विभाजनको तयारी गरे पनि अहिले ओलीसँग संसदीय दलमा र पार्टीको केन्द्रीय समितिमा पार्टी विभाजनको लागि आवश्यक पर्ने 40% संख्या भने नपुग्ने देखिएको छ। ओलीको पक्षमा अहिले केवल 23 देखि 25% मात्रै समर्थन मिल्ने आकलन गरिएको छ। यस्तोमा पार्टीबाट हुने हरेक निर्णय स्वीकार गर्ने वा सङ्कटकालीन अवस्थाको घोषणा गरेर राष्ट्रपतिको हातमा शक्ति सुम्पने बाहेक अर्को विकल्प प्रधानमन्त्री ओलीसँग देखिँदैन। यस्तैमा ओलीले संसद विघटनको तयारीका लागि पनि तयारी गरिराखेको आशंका गर्न थालिएको छ। यसैबीच प्रस्तावित प्रधानमन्त्रीका उम्मेद्वार नेकपा एमालेका तत्कालीन नेता तथा हालका नेपाल कम्युनिस्ट पार्टीका नेता माधव कुमार नेपालले भने प्रधानमन्त्री ओलीलाई सत्ता हस्तान्तरण गर्दै स्वास्थ्य उपचारमा ध्यान दिन आग्रह गरेको समेत सार्वजनिक भएको, अन्यथा आफूहरू अब स्पष्ट योजनाका साथ अगाडि बढेको र त्यसबाट पछाडि फर्कन नसक्ने अवस्था रहेको सन्देश दिएका छन् भने वरिष्ठ नेता खनालले पनि पार्टीको निर्णय कार्यान्वयन नगर्ने हो भने प्रधानमन्त्री ओलीलाई पार्टी परित्याग गर्न चेतावनी समेत दिएको सार्वजनिक भइसकेको छ। यस्तो अवस्थामा नेकपा भित्रको लडाकु कुन स्तरमा पुग्छ र नेकपा भित्र मच्चिएको खैलाबैलाले कुन रूप लिन्छ भन्ने कुरा यसै भन्न सकिने अवस्था छैन। यस्तो अवस्था भएको अवस्थामा फुटको संकारमा रहेको नेकपा माओवादी चैत 24 गते नै नयाँ दल घोषणा गर्ने गरी तयारीमा रहेको पनि बताउन थालिएको छ। खबर कस्तो लाग्यो कृपया जस्ताको तस्तै प्रतिक्रिया जनाउनुहोला। हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला। धन्यवाद, नमस्कार।